यस्तो चोप्छु।
ल ल, हो त्यहाँ बस, हो त्यसरी। ला अब इन्डियाको जिडिपी घट्ने भयो, हाम्रो आलु कुहिएछ। के भएको त्यस्तो राँगो जस्तो खाले खाले जस्तो, पुच्छर पनि छ सानो है यतापट्टि, यसले यो बिख छोड्ने।
बेचेर कति कमाइन्छ र?
ए कति हुन्छ त बेचेर सबैले बाँडेर खाने। यो चाहिँ राँगाको मच्छर हो। आमा होला, बुढी आमाले भन्नु थियो, बाबु मैले तिम्रो भिडियो सधैँ हेर्छु, तर तिमीले त्यो के के जाति भन्छौ, लाइक सब्सक्राइब, त्यो त म सब्सक्राइब, त्यो त म जान्दिनँ के गर्न। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ, हामी भन्दा नि म रूपा अनि बहिनी तिनजना भएर आलु पनि खन्न हिँडेको, बिटुलाई लिएर हिँडेको, स्कुल पुऱ्याइदिनु पऱ्यो, त्यता आलु पनि खन्न पऱ्यो। आज लास्ट दिन हो, भोलि फेरि बाबालाई पुऱ्याउनु जानुपर्छ, घाँस पनि काट्नुपर्छ। आज लास्ट छ न, त्यही भएर आलु सालु खनेर पुरा ट्र्याक्टरको काम भ्याएर बस्ने, भोलि चाहिँ बाबालाई पुऱ्याइदिने अनि शान्तिले सुत्ने। साँच्चै आज प्याकिङ पनि गर्न छ, पुरै प्याकिङहरू गरेर भ्याउनु छ आज। अनि आएर फेरि ए आज काम धेरै छ मेरो, प्याकिङ स्याकिङ गर्न छ भोलि नेपाल पठाउनलाई, सबै काम कुरो मिलाएर।
सानो त्यसलाई
कोदाली सबै हुन्छ रूपा, सानो कोदाली नि बोरा लानु पर्दैन।
बोरा उहीँ छ नि, यहाँ घर बोरै छैन।
ल पहिला गइहालौँ स्कुल पुऱ्याऊँ, अरू कुरो अहिले गर्दै गरौँ। ल
ए आउँछ बिचरा।
हो
के तँलाई जब
जा जा बेटी जा जा, हामीलाई ढिलो भयो,
जा ल
नखेलै हिलो हिलो नखेलै। हाँ पानी खान्छु, ल त्यो पानी खानु जा जा जा, ल बाई।
ल जा हो त्यसरी बस है।
बिटुलाई छोडिदिउँ, अब हामी चाहिँ सिधै उम्लाकोट जाने हो। उम्लाकोट गएर आलु खाना ल्याउनु पर्यो भने पानी आउनु थालेछ ठिक्क, पानी नआयो हुन्थ्यो, आन्दै पनि घाम लाग्छ कि पानी आउँछ कि थाहा छैन, मौसम त अन्ध्रो अन्ध्रो भइरहेको छ कि। स्कुल लागिसक्यो तिम्रो, के अरेको स्कुल लागिसक्यो? अँ होइन मजा गरेको भयो, दन्केको न अलि।
आफै हो। बिट्टुको जुत्ता पुछ्दियो है।
अब चाहिँ बिहानै घाँस काट्न आउनु रहेछ, एकचोटि घाँस काट्न जानु पऱ्यो उम्लाकोट जाँदाखेरि। मेरो ज्याकेट त खत्तम रूपा, नबजा एकछिन गाना नबजा।
ला
अँ आलु खन्ने भनेर आएको,
उतापट्टिको चाउडा छ र सबै हाम्रो।
यता माथि माटो हालेको छैन हामीले, हो त्यो।
जुका दह्रो छ नि, घाँसमा त छैन
आएको छैन होला।
भयो, हुन्छ ल जानु है।
ल।
ल बाबाहरू चाहिँ अझ एक भारी घाँस काटेर आउनुहुन्छ अरे, हामीलाई घाँस पठाइदिनु भयो। हामी चाहिँ कटर टिप्न पऱ्यो बेलुका सब्जी खानालाई भनेर। यहाँ कटरको बुटो छ,
कत्रो भयो तल कत्रो अस्ति सानो थियो।
कस्तो नबढ्यो कटर कहिले पनि,
ला बढेको छ त, बढेको छ त।
बढेछ र
अँ अस्ति ठुल्ठुलै थिएन, अहिले सबै ठुला भएको छ त यो सानो।
राम्रोसँग चोपै चोप हुन्छ, पुरै खत्तम चोप। अझै एउटा ल, हो त्यो डल्लो,
होइन यो
त्यही सानो ल
उर्मिला लाग्छ यस्तो चोप्छु।
ल सानो भएर हौ चोप त्यस्तै चुहिएको, कलिलो भएर। हो त त्यतिर राख न, अहिले आउँदाखेरि लिएर जाने। त्यो हातको खत्तम हुन्छ, हातमा लगाऊ क्या।
ल
होइन जङ्गलमा बसी एउटा कुरो फाइदा छ सब्जीलाई चाहिँ, कहिले गन्धे खाइएछ, कहिले निहुरो, कहिले जलुको, कहिले कटर, सब्जी किन्न चाहिँ परेको छैन। अब आलु आफ्नै छ,
अलि दिनपछि च्याउ हुन्छ।
च्याउ हुन्छ फेरि। ए सब्जी त क्या खाइएछ जङ्गलको, जम्मा फेरि उम्लो। ठुली आमा जाम आलु खन्न, आलु खन्न
आलु बटुल्न आउनु त,
जाम आलु खन्न।
आलु खन्न अहिले यस्तो हिलामा मेरो यहाँ दाना पाक्दैछ।
अँ अँ के भयो त, इडलीमा खन्ने हो?
दाना पकाएर आउनु।
दाना
दाना साना पकाएर आउनु, हाम्रै आउनु, हामी आउनु आउनु त्यो कामसाम भ्याएर आउनु, आलु खन्न एउटा आलु लिएर आउनु होला नि त।
एउटा।
अँ ल आउनु है, अनि रोकिँदै गाडी ल घाँस पनि झारिहाल्यो।
ऊ त तल झरेको हुन्छ।
त्यो बोरा हटाउ न, बोरा थियो फाल्थ्यो। ल आलु खन्न चाहिँ नि हो, कति खनिन्छ आज कुनि, खन्न त खन्ने अलिक धेरै बेर त छैन, फेरि बिट्टुलाई स्कुल पुऱ्याउने ए छुट्याउने बेला ट्याक्क उहाँ पुग्नुपर्छ, त्यही भएर अलिअलि खन्ने हो, धेरै त खन्दैन, कति खनिन्छ। गाडी त जान्न होला तलतिर त नि, कता जाने हो यहाँ तलतिर जान्छ होला, पानी घाम लाग्यो भने त। ल आलु खन्ने खेत त्यहीँ हो, पानी त पुरा ड्यामै छ त रूपा। ला अब इन्डियाको जिडिपी घट्ने भयो, हाम्रो आलु कुहिएछ, अब जिडिपी घट्यो, अब इन्डियाको कम्पनी घाटामा गयो नि त्यसरी त। हेर्नु त आलु खत्तम, खन्ने बेला भएकै छैन, आलु कुहिएर खत्तम। हाम्रो र बाबरको रहेछ कुहिएको जातविधि नि,
नै परेन।
आलु त खत्तम भएछ त कुहिएर।
ए कम्पनी त मजाले डुबेछ त नराम्रो तालले।
छिटो
खोदाल्ने त अनि तिमीले त
खोदाल्नु पर्छ नि त, कोदाली त सबै काटिन्छ नि।
खोदाल्ने सबै खन्ने होइन
खन्ने पनि हो बेला बेलामा।
बेला बेलामा। ए त्यसो भए झ्याउ रहेछ त काम।
त त्यही भएर त मैले भनेको तपाईँ नआउनु, तपाईँ जान्नुहुन्न।
ए आलु त मजाको भएको त फेरि नि,
त्यही भएर त काटिन्छ भनेको, यति भएको आलु यी
आलु त मजाको रहेछ त। ए आलु त दुईवटा रोपेको 1 किलो फलेछ अनि राम्रो बस्छ त आलु त। ल पहिला खनौँ कति हुन्छ कति भ्याइन्छ, अनि अहिले देखाउँला कति खनिन्छ कस्तो छ आलु।
काटी
आलु खनेर त भ्याइयो, 4-5 जना भएर 2 बोरा हुने भयो आलु, दुईवटा बोरा खनियो। हिजो 2 बोरा आज 2 बोरा, यति जग्गामा 4 बोरा आलु निक्लियो। त्यो रातो आलु पनि खोइ, त्यो रातो आलु पनि जम्मा गर हुन्छ। एक साललाई क्या मजाले खान पुग्छ।
एक सालमा सकिन्न यो।
दुई
सकिन्न हौ हामी तिनजनाले त, बिट्टुसित तिनजना।
कहाँ सकिन्छ?
कति खाइन्छ र आलु?
बिक्री गर्ने हो, कोही लिन आएन भने 80-90 रुपियाँ किलो बिक्री गरिदिइहाल्ने। कसरी फलेछ आलु। ट्याक्कै 11 बज्यो, बिटुला लिन जान नि ढिलो हुन्छ, अझ जानुपर्छ। ट्याक्कै 11 बजे भ्याइयो। कोदालो भ्याउनु हौ त, के भएको त्यस्तो राँगो जस्तो खाले खाले जस्तो। अन्त म नि हिलो हिलो भएछु हुन त, मन रूपा जस्तो भएछ म त, रूपा त खत्तम।
मैले त हिजोको दिनको कपडा त अनि
एउटा किरो देखेको थिएँ मैले, यी यस्तो किरो यी झुस्ली हो र यो होइन होला,
होइन के हो?
यो सब्जीकै किरो हो, पुच्छर पनि छ सानो यी यतापट्टि, यसले यो बिख छोड्ने। किरालाई चाहिँ कुनै के नाम भन्छन् हामीलाई थाहा छैन यो, मैले बल्ल देखेको यस्तो किरो, पहिलोचोटि देख्दैछु। टाउको छ, खुट्टा खै छैन, अबुई डर लाग्दो रहेछ। खोइ अब बाउहरूको छ, अझै दुईजनाको माथि छ, दाइहरूको अनि भिनाजुहरूको, तिनजना चारजना रोपेको। 3 मालिक अब, 3 मालिक रह्यो अब। सखुवा 3जना हुन्, ए अझ 5जनाको रहेछ यहाँ आलु, सबभन्दा धेरै भनेको हाम्रै रहेछ। ल म चाहिँ एक बोरा आलु बोकेर, एक बोरा 2 बोरा 3 बोरा 4 बोरा आलु भयो, अब 4 साल खान पुग्छ हामीलाई।
नेपाल जाने भनेर तात्तेको नि म, एक्लैलाई आपत पर्छ भनेर
त्यता भाङ रोप्छन् अरे नि त, त्यही भएर बुटा त्यो यो आलुको बस्तीतिर कता।
कहाँ? ए पुरा खेती नै गर्ने।
अँ
यो एउटा प्लास्टिकमा हाल्छु भनेको। प्लास्टिक ल्याउनु त छिटो रातो आलु हाल्नु।
आलु यति भयो, 1 2 3 4 5वटा पोका भयो, सानो सानो ठुल्ठुलो गरेर।
ओ यहीँ राखेँ नि।
गाँजाको गाँजा रोप्ने अरे, कहिले कहिले टेन्सन हुँदा खाने भन्छन् के अरे।
ल अझै दुइटा खै।
ल हामी चाहिँ जाऊँ गुवा खाएर। ल बस्नु सबैजना, ल ल ठुलियामा बस्नु है। होइन
मोबाइल हालेको
आज त बिट्टुको स्कुल पनि छुट्टी भइसक्यो होला नि, ट्याक्कै छुट्टी भएर चाहिँ हामी नै आउने, छुट्टी नै हुने भएर के भएछ न, कि छुट्टी भएछ न, भएछ न आज।
म त त्यता हाल्नु नि।
बिट्टु ला ढिलो भयो नि आज है।
ल
अँधेरो भइसक्यो।
आलु खनेर नि के भन्ने?
बिट्टुले नि खसेपछि सिकिसकेको छ ल। छिटो बाई भन्दै कतिखेर छुट्टी भएको?
बाई भन्दै मिसलाई।
अदुवा होइन आलु हो।
अदुवा होइन आलु माथि बस्तामा छ।
ल जाऊँ घरमा आइपुग्यो। अब आलु झार्न पऱ्यो, आलु लर सुकाइदिनु पऱ्यो। सुकाउने भन्दा नि यसलाई फेरि घाममा सुकाउनु नहुने अरे, यसलाई लर भित्रै, हाम्रो त ग्वाली ठुलो छ नि त, त्यहाँ ग्वालीमा लर हालिदिने हो, सालभरि खान पुग्छ। अब कसैलाई चाहिएछ भने आउँदा हुन्छ आलु लिन, दाममा मिलाएर दिन्छु म, दाम नलिँदा नि हुन्छ, आउँदा हुन्छ, अलि लिएर जाँदा हुन्छ। के दाम लिने आलुको नि, मात्रै खाँदा भ्याइने आलु। नेपाल पठाउन नि अब यत्रो आलु कहाँ पठाउनु, कसरी पठाउने, पठाइदिने एक दुई बोरा नेपालतिर।
पठाइदिनु।
आलु यहाँ सुकाइदिने, 2 बोरा ल्याएर खाना, अझ 2 बोरा छ, करण लान्छ अलिकति भुटेर खानालाई, सबै बाँडेर खाने। आलु लिन छेउछाउ भएको नै आयो हुन्छ, मलाई चिन जाने छ भने चिन जानेको नचिनेको नि आएर नेपाली दाजुभाइले लएर खाएको नि हुन्न, कुहिएर फाल्न भन्दा त कहाँ यो बेच्ने यो बेकार।
बेचेर कति कमाइन्छ र?
ए कति हुन्छ त बेचेर। यहाँ पहिला सुकाउने अनि लर पछि यहाँ चाङमा राख्ने, यो चाङमै आलु राख्ने चाङ, फोहोर पनि यहीँ राखेको, आलु पनि यहीँ राख्ने हो। आलु चाहिँ दामी छ, राम्रो छ आलु, अनि माटो माटो भएर मात्रै हो, त्यहाँ पछि राख्ने, पहिला सुकाउनु पऱ्यो नि त।
ल ल
ए आशिष, आज लास्ट हो आशिषको, हाम्रो घर, हाम्रो घर नै यो घर।
अनि अर्को घर जान्छ आशिष। अब आशिष, आशिष आलु लान्छस् नेपाल? हाँ लान्नस्? के खान्छस् म गएर? के खान्छु? मासु खान्छु? ए यसले जान्छु? आलु लिएर जान्छस्? ल लिएर जान् त ल। अन्त भोक पनि लाग्यो मलाई, खाना खान पऱ्यो पहिला। खाना खाएर पानी रह्यो भने चाहिँ घाँस खान जाने भनेको, घाँस खान जानुपर्छ आज। घाँस भोलि अब पुऱ्याउनु जानु पऱ्यो उता, अब घाँस पुरा गरेर राख्नु पऱ्यो। ल खाना खाइहाल्नु पऱ्यो। ल दाल त किन यस्तो डल्लो डल्लो? घिउ हो, घिउ जस्तो भन्छ दाल त। दाल भात अनि अचार चटनी। मैले चाहिँ खाना खाएर भ्याएँ, छिटो छिटो गर खाना खा, जाने घाँस काट्न। हामी सबै भएर घाँस काट्न हिँडेको। अब भोलि नेपाल जान्छ, सबलाई घाँस काटाउनु पऱ्यो नि, 3-4 दिन पुग्ने गरेर। रूपा जाने न, रूपा कपडा धुन्छन्, बिटो रूपा जाने नै, तर मम्मी नजाने। 5-6 दिनलाई घाँस काट्ने पुग्ने गरेर घाँस काटेर लिएर आउनु पऱ्यो। अनि भोलि पर्सि सुत्न थाल्नु पऱ्यो। भोलि यसरी पुऱ्याउनु पर्छ, सुत्ने भन्दा पनि पर्सि फेरि काट्न होला नि। भोलिको दिन भ्याइन्न नि त, पुऱ्याउने प्याकिङ गर्ने गरेर बिहानै प्याकिङ गर्ने भनेको। त्यही भएर आज घाँस काटेर पुऱ्याएर भोलि चाहिँ जाने। भेटिन्छ उही कच्याको नि, अन्त मुठेमा आयो जस्तो लाग्छ कचिया त, मुठे हालेको मैले हाल्न त। रसी हालेको? ल घाँस काट्ने ठाउँमा त आइपुग्यो। पानी आएन भने त यहाँसम्म तल जान्छ क्या, पानी आयो भने यहीँ बोक्नुपर्छ। अहिले हेरौँ पहिला घाँस काटौँ अनि पछि हेरौँ ल। अहिले घाँस काटेर बेसी बल्ल थाहा हुन्छ गाडी जान्छ कि जान्न भनेर। पानी आउँदा जान्न यार तल। नाम्लो चाहिन्छ। मलाई आफूलाई चाहिँ कच्चै छैन। अस्ति यो कच्चा नयाँ कच्चा ल्याएको थिएँ, नयाँ कच्चा हात पनि काटो, त्यही दिन कच्चा पनि हराएको थियो। अब खोज्ने कच्चा भेट्यो भने घाँस काट्ने, नभए घाँस बोक्छु, जम्मा गर्छु, गाडीमा हाल्छु। भेटिन भने त्यही हो मेरो काम, भेट्यो भने चाहिँ काट्छु। नयाँ कच्चा त्यो पनि हरदाल दिनुभएको। एक दिन घाँस काटेँ, हात पनि काटो, हरायो पनि आफू पनि, कहाँ गएको हत्तो पत्तो भएन। त्यही दिन हात काटेर गम्मै काटो हात पनि, त्यही दिन हराएको कच्चा। अहिले खोज्दा खोज्दा म थाकिसकेँ, भेटेन कच्चा। अब म बोक्ने त होला घाँस। ल कचिया भेटाएँ, खैला र खत्तम भइसकेको रहेछ कचिया। यहीँ फालेर गरेको छु, मुठामा हाले जस्तो मान्थेँ। यो अस्ति मेरो हात काटेको कचिया नराम्रो तर हात काटेर आफूले हराएको थियो, आज भेटेँ। अब काट्दैन, भोक खाएको नि त। अब घाँस काट्छु मैले। कहाँ छ घाँस? ल खोज्दै त कचिया। घाँस त काटेँ लगभग 17-18 मुठा काटेँ घाँस, थाकेँ पनि। ओह अब पानी तिर्खा ला, मुख पनि सुको, पानी खान कहाँ जाने, जुगा रहेछ नि तलतिर जानु। मैले 3टा 4वटा जुगा भेटाएँ, अब यता काट्छु 4-5वटा। पानी खानु पर्छ सबैभन्दा पहिला त, मुख सुकेर बोल्नै नसक्ने भयो म, थाक्यो पनि, थाक्न त सधैँ थाकिन्छ, आज मात्रै होइन। ल 26वटा मुठा त मैले काटेँ यहाँ। अब तल लिन जानुपर्छ पहिला, गाडी लिएर आएँ यहाँसम्म। अब तल गएर घाँस हालेर आउँछु पहिला, अनि घाँस हालेर आएर यो हालेर पल्लो जाने हो। अब थाक्यो, पुग्यो पनि होला, सबैले त काट्यो होला, 10-12 10-12 सबैले काट्यो होला। ओह थाकेँ म। यतिखेर अलिक गाह्रो छ घाँस, अलिक टाढै जानुपर्छ। अलिक पछि पछि चाहिँ घरको छेउछाउ हुन्छ घाँस। 2-4 हप्ता हो जाउँ, अलिक झन् छिटो भयो घाँस। पोहोर परारभन्दा पानी आयो नि त धेरै, त्यही भएर धेरै छिटो भयो घाँस। जङ्गलमा घाँस आउन यो पाटोले टोक्छ, यो पाटे हो, यसलाई भन्छन् पाटे। यो चाहिँ राँगाको मच्छर हो, यो मान्छेको मच्छर होइन, राँगा जनावरको ठुल्ठुलो हात्तीहरूको मच्छर हो। अझै घुम्दैछ, एकपालि टोक्यो भने 3 दिनसम्म चिलाउँछ, यस्तो चिज हो यो। यो जुगा थोरै छैन कहिले जङ्गलमा। खुट्टा चाहिँ यस्तो हो नि घाँस काट्न आएको। मलाई चाहिँ एउटा कुरो याद आयो भर्खर, म मेरो भिडियो चाहिँ बुढा बुढीले हेर्दो रहेछ। अस्ति शिलङ गएको थिएँ म, अनि एउटा आमाले भन्नु थियो, लगभग पनि 60-70 वर्ष 80 वर्षको आमा होला, बुढी आमाले भन्नु थियो, बाबु मैले तिम्रो भिडियो सधैँ हेर्छु, तर तिमीले त्यो के के जाति भन्छौ लाइक सब्सक्राइब, त्यो त म सब्सक्राइब त्यो त म जान्दिनँ के गर्न, छोरा नातिलाई सिकायो भने सिकाएनन् भनेर भन्नुहुन्थ्यो। त्यही भएर बुढी हजुरआमालाई सिकाउने गरौँ, अब घरमा नभए आमाहरूले हेर्दै हुनुहुन्छ भने भन्नु छोरा नातिलाई सिकाउन भनेर। मेरो भिडियोमा किन लाइक र लाइक कम्ती सेयरहरू कम्ती हुन्छ भनेको बुढाबुढीले हेर्दो रहेछ नि, त्यही भएर सेयरहरू कम्ती हुने रहेछ। मेरो भिडियो धेरै जस्तो बुढाबुढीले रुचाउँछ नि त, भर्खरकाले भन्दा नि, भर्खरकाले त डिस्को सिस्को यताउता अब हाइफाई त्यस्तो रुचाउँछ नि त, बुढाबुढीले चाहिँ धेरै रुचाउनु रहेछ। मैले धेरै जस्तो बुढाबुढी नै देख्छु क्या, बाबु तिम्रो भिडियो म हेर्छु भन्ने खालको बुढाबुढीले भेट्छु, अनि कति राम्रो लाग्छ बुढाबुढीले हेर्छ भन्दाखेरि। धेरै दिनको पाहुना होइन नि त्यो बुढाबुढी चाहिँ, बिचरा बुढाबुढी आमा हो, धेरै दिनको पाहुना चाहिँ होइन, त्यही भएर राम्रोसँग सिकाउनु, लाइक र सेयर गर्न, मलाई पनि अलिक भ्युस आउँछ, मलाई पनि रङ्गो लाग्छ, आमाहरूलाई देख्दाखेरि खुसी पनि लाग्छ, मेरो नाति जस्तै लाग्छ तिमी बाबु भन्नुहुन्छ। ल म चाहिँ घाँस काट्न हिँडेको अहिले फिलहाल, त्यही भएर आमाहरूलाई सिकाउने गर्नु, लाइक सेयर गर्न। आज चाहिँ घाँस टन्नै काट्यो, लगभग भयो होला 60-70 मुठा त। जाने हो कि घर गाडी सबै त्यहाँ त्यहाँ छ। अब झर्दैन। पछाडि धेरै भएछ है घाँस, लोड धेरै भएछ पछाडिको। कहाँ गएर चिप्लिन्छ अब, जामा ढिलो पनि भयो, पानी आउनु थाल्यो। अब छ यहाँ एउटा उकालो घर पुग्नलाई, तर सकिन्छ सकिन्न उकालो जान, अब गाह्रो पर्ला जस्तो, चिप्लो त्यस्तै छ। अगाडि पछाडि ओ बा कहाँ जानुभयो?
भन्छ बा।
यहाँ ढुङ्गा हाल्नु त, यहाँ मसिनो हाल्नु, धेरै ठुलो नहाल्नु।
अगाडि मसिनो हाल्नु, पछाडि अलिकति माथि ठुलो हाल्दा हुन्छ त।
अँ हुन्छ हुन्छ, अगाडि मसिनो हाल्नु न, तर लोडसित झन् यस्तो अड्काएर बस्नुपर्छ, नछोडिदिने नि, सोही के सोही उहीँ पछाडि पुग्छ गाडी। ए ढुङ्गो, यहाँ ढुङ्गो ढुङ्गो, यहाँ ढुङ्गो जाम लागेछ यता आऊ, यो ढुङ्गो निकाल ल। बडा मुस्किलले घाँस त घर लिएर आइपुऱ्यायो। अन्त खोलेर एकतिर राखिदिनु भयो, तल जान पनि डर लाग्यो, यहाँबाट चिप्लेर हुर्र जान्छ नि फेरि डाइरेक्ट, अनि के छिसिसिसीको हो त, अनि स्टार्ट नहुने गाडी जस्तो। ल यहाँ त पुरा ग्वाली सली उडाइदिन्छ, मलाई थुप्रैचोटि भयो जस्तो भएको, त्यही भएर तल नलाने। पानी पनि आउन ठिक्क पऱ्यो, यतिकै ढिलो भयो पानी नआउँदो रहेछ। आज दिन हो गराङ गुरुङ सबैले बोक्ने, भोलि एक्लै गर्नुपर्छ। आज धेरै छन्।
हामीहरू हो दुईजना छौँ भोलिबाट, भाइ र म छौँ भोलिबाट।
ल रात पनि पऱ्यो, पहिला दाना दिन पऱ्यो, दाना दिएर गाई दोहोरा थाक्यो पनि आज त। दाना दिएर गाई दोहोरा नुहाइदिए गरेर भ्याएँ। अब खाना खान बसेको। आज खानामा चाहिँ आज कटहर पाक्दैछ, कटहरको सब्जी बिहान लिएर आएको थियो नि त कटहर, यो कटहरको सब्जी पाक्दैछ। त कटहर खान्छस्?
खाइसक्यो कति त
खा र।
यत्तिकै खान्छ।
कटहर भनेको मेरो फेभरेट हो, किनभने मासुभन्दा मिठो हुन्छ कटहर। अब भात खाने खालि अरू महँगो बस्छ कटहर, खाम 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 भन्छ अहिले। हजुरलाई नदेखाइकन खाने हो। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा छिटो छिटै, फेरि भेटौँ अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु। बाई।